त्यही साइडमा नानो
दाइलाई टक्क लेङ्गा लगाइदिए, टक्क राख्यो।
मलाई चाहिँ लेङ्गा लगाइदिने राखिदिने रे, उसलाई ब्लाउज लगाइदिने, तल केही नलाइदिने।
घन्टी लिएर त ओबी हो आउने।
तपाईँलाई चाहिँ
मलाई तल र माथि केही नलागिदेऊ नि त, त्यही भन्न खोजे हो।
दाइ
हजुर हजुर नमस्ते।
अब म सारिकासँग छुट्न सक्छु जस्तो पनि लाग्दैन।
हजुर,
हुन त म अलरेडी म्यारिड हो, मसँग गएपछि छोराछोरी पनि पाउनु पर्दैन, अलरेडी तिनवटा छन्, उनलाई दुःख पनि हुँदैन, उनको हात माग्न आएको म त।
दाइ होइन, बोयफ्रेन्ड हो।
अनि अलरेडी बच्चा छ भन्नुहुन्छ फेरि।
त्यस्तै भयो एक दिन।
त्यो हुँको तानेको त तैँले नचेक है, तैँले मलाई नचेक।
कपाल कपाल पालेको थियो?
कपाल? कपाल चाहिँ कहाँ हुने, सुगर ड्याडी थियो।
हो र, कपाल पाले भए चाहिँ ओबी हुनसक्छ क्या।
मैले चाहिँ होइन, ऊ त भर्खरको मिल्छ भौ।
जुत्ता पनि
पनि किनियो, लुगा फाटो किनियो, जुत्ता पनि किनियो, लुगा फाटो किनियो, ऋण गरेर हामी सबै परदेश हिँडियो, ऋण गरेर हामी सबै परदेश हिँडियो, एउटै गाउँका हामी सबै परदेश हिँडियो।
एउटै गाउँका हामी सबै परदेशी।
हेलो।
हेलो,
हजुर,
के बोली बोली इन्टरभ्यू हो कि के भयो?
मैले यो के सुन्दैछु, तिम्रो त पर्सि बिहे हुँदैछ अरे, खबरै गरेनौ।
कस्तो खबर गर्ने? तिमीलाई बिहे गर गर भन्दा मान्दैनौ, अनि बिहे गर्नु परेन अब?
मुखमा हाँसो आइरहेछ ल,
अनि तिमीलाई मैले अस्ति भेटेपछि मैले भनेको थिएँ त, कसरी बिहे हुँदैछ तिम्रो?
बिहे गर्छु मात्रै भनेर भएन नि त भाइ, कमाउनु
अनि ती रात
भाइ हुन्न हो,
रातिको
कोही हिँड्दैन के र?
यो सुने हो?
तर सुन जस्तै देखिने है।
दाइलाई गर्लफ्रेन्डले गिफ्ट दिनुभएको अरे,
ठ्याक्कै सुन जस्तो देखियो दादा।
सोध न गर्लफ्रेन्डले गिफ्ट दियो
दाइ कुन कति नम्बरको गर्लफ्रेन्डले गिफ्ट दिनुभयो?
हजुर,
कति नम्बरको अरे?
फ्यानले होला।
तिम्रो कति नम्बर बोयफ्रेन्ड हो र?
तपाईँको कति नम्बरको गर्लफ्रेन्ड?
म जस्तो भगवान्लाई त्यस्तो आरोप लाउने
भगवान् बाबाजीको ठिल्ली
हे भगवान्,
यो त काट्छ नि,
थियो होला।
ला
यो काट्छ नि।
बाबाजी कि
ए भयो, म हिँडेँ, म
अब रुने मान्छेलाई त सुहाएकै हो होइन, यो हाँसिरहने मान्छेलाई चाहिँ रोएको अलिक चित्त बुझेन कि भिडियोमा।
मलाई त्यो खर्च भए अनुसार त रुनै पर्ने खालको थियो नि, खर्च सम्झेर रोएको हो क्या।
भनेपछि खर्च टन्नै भयो क्या? युएसको डलर लगभग कति सक्यो होला?
खै कति सक्यो एकाउन्टेन्टलाई थाहा होला।
त्यो कन्भर्ट गर न 10 लाखलाई डिभाइडेड हानेर।
$4500 हो नि सर?
$500।
$10,000 रेगला त।
होइन,
$10,000 डलर।
हाम्रो 5,000 वरिपरि सक्यो हो।
यो गीतमा म नखेलाउँ कि भन्ने पनि सोचिरहेको थिएँ स्याड गीतमा, तर सधैँ अब हाँसेर नाचेको होइन, मलाई एकचोटि स्याड गीत चाहिँ अझै गर्न मजाले गर्न मन थियो, त्यही भएर सुहाएको छैन र सुहाएको छ।
सुहाएको छ,
छ नि
सँगै सँगै रुने सँगै बाँच्ने कसम खाएको।
सुहाएको छ। होइन हजुरलाई त्यस्तो लाग्यो, कस्तो राम्रो देखाएको छ
अब हाँसिरहेको, अब जहिले पनि डान्स बिटमा नाचिरहेको होइन, अब मान्छेलाई एकैचोटि तर आँसु झार्दा त हुँदो रहेछ नि त।
विमल ओबीलाई त सुहाउँछन् एकदमै।
टक्क त्यो। होइन हजुरलाई पनि सुहाएको थियो सर,
स्वागत
होइन, दाइलाई पनि सुहाएको छ।
अनेस्टली सुहाएको थियो।
कस्तो राम्रो देखाएको छ दाइ।
त्यो आमाले त्यो भाँडा माझ्दाखेरि।
त्यो दाइको के पेट नहुँदाखेरि पनि बिचरा सकि नसकी पेट निकालेर चाहिँ गर्नु छ क्या, अलिकति त्यो एजोटर त परिस्थिति अनुसारलाई म्यानेज गर्नलाई बिचरा दाइले धेरै दुःख गर्नुभएको छ, नभए पनि भए चाहिँ गर्नुभएको छ।
नभए नि रे।
त्यो नि एउटा क्यारेक्टर हो नि त। त्यति बेला चाहिँ सर्ट टाइट हुने भयो, थोत्रो जस्तो देखिने भयो, नराम्रो जस्तो देखिने भयो। अब मलाई उहाँ युएसबाटै सर्ट ल्याइदिनु भएको रहेछ, त्यो लाउने मै होइन झैँ मानेको थिएँ, पछि है चाहिँ यसो जुम गरेर हेरेको त्यस्तो टाइपको सर्ट छ।
यही हो
आर्टिस्टलाई नै पुरै चेन्ज जाने।
भन्छ लुगा पनि युएसबाटै लिएर आउनु भयो हो?
ल यहाँ त हुँदै हुँदैन नि, हामी त
त्यो चामल मात्रै नेपालको बहिनी,
के अरे
चामल मात्रै नेपालको,
अरू सबै
अरू सबै युएसए।
यो कतिको आफ्नो जीवनमा मेल खान्छ र तपाईँले यो शब्द कोर्नु भएको?
धेरै खान्छ है दाइ।
अब म पनि बाहिर नै छु भनौँ होइन, बाहिर त्यो आफ्नो पीडा नै पोखेको भनौँ न, त्यहाँ इन्डस्ट्रीमा मिस भएका, फ्यामिली मिस भएका कुराहरू नै कोरेको हुँ मैले, त्यही कोरेको हो। परदेश हिँडियो, आफ्नो आफ्नो जिन्दगीसँग पनि मेल खान्छ भनौँ।
चस्मा नलाउनु न, अहिले तपाईँ रुनुभयो भने आँसु नै देखिँदैन।
होइन एउटा त्यही धेरै रोएर अहिले रुनी त अलि युट्युब हेरेपछि हो, अहिले हेर्नु भयो होइन दाइ फ्रेस हुनुहुन्छ होइन।
युट्युब हेरेपछि चाहिँ किन
दाइ फेरि अघि परदेशको कुरा मलाई एउटा कुरो जोड्न मन लाग्यो। दाइको फेरि यस्तो हो नि त, दाइ पहिला कलाकार हुनुभन्दा अगाडि घरबाट काठमाडौँ आउँदा पहिला नै अनि काठमाडौँ जान पनि परदेश जान जस्तै पासपोर्ट बनाउनु पर्छ भने दाइ ओडा जानुभएको थियो अरे कि,
क्यामेरा फेस यता हो कि?
यतापट्टि घुम्नु पर्ने।
अलिकति
दाइ जस्तै पहिला कलाकार हुनुभन्दा अगाडि नेपालगञ्जबाट चाहिँ काठमाडौँ जाँदाखेरि चाहिँ टाढा नि त नेपालगञ्ज, अनि दाइले चाहिँ अनि बासित झगडा गर्नुहरू म जाने हो म जाने हो भन्नुभयो अरे।
ओडा
अनि त्यहाँ कहाँ जानु पर्यो, जाने होइन त्यत्रो, हामी अहिलेसम्म गइए होइन त किन जानु पऱ्यो भनेपछि दाइ जाने भनेर बासित भागेर ओडा जानुभयो अरे कि सिफारिस बनाउन। अनि ओडा अध्यक्ष त किन सिफारिस बनाउनु खोजेछ भनेको काठमाडौँ जानु छ पासपोर्ट नबनाइ भए होइन भन्नुहुन्थ्यो अरे कि, त्यही भएर।
अनि हाम्रो
दाइ फेरि स्याङ्जाबाट हिँड्नु रहेछ, सुनौली आउँदाखेरि पोखरा के अरे काठमाडौँ काठमाडौँ भने चाहिँ यही काठमाडौँ हो झर्नु रहेछ कि।
अनि त्यो झार्ने फेरि ओबी रहेछ क्या ढोका फेरि।
लास्टमा के तर एउटा कुरा नोटिस गर्नु भएन, सुटिङ बस भनेर लेखाएको रहेछ कि, त्यो त निकाल्नु पर्ने हो नि त।
अब के
छैन, निकालेको
देखिया होइन, देखिया भन्नु चाहिँ हो,
छैन, देखे
थियो एकचोटि देखेर फेरि निकालेको थियो।
फेरि यस्तो फेरि पत्रकारले मात्रै हेर्छ कि कहाँ के छ भन्ने होइन।
देखे छैन।
सबै नोटिस गर्नु पर्यो नि त हामीले त।
पऱ्यो पऱ्यो पऱ्यो।
ओके, रमाइलो पल त शङ्कर दाईसँग एकदमै धेरै हुन्छ, विमल दाईसँग हुन्छ, तपाईँसँग हुन्छ?
अरू के छ रमाइलो पल्लो सुनाउँ न साह्रो सुटिङमा।
मसँग नि हुन्छ तर
ए उहाँको त रनिङको कुरै नगर, के को उहाँ पहिला भर्ती हुनु भनेर आर्मी गएको रहेछ नि त।
ए हो,
ए हो,
अनि रनिङमा फालिएर मुलिनबाट फर्किनु आएछ।
सोह्र खुट्टेको उकालो होइन यसो सोह्र खुट्टेको उकालो
यो ध्रुव सत्य हो।
यो सत्य हो, तर
ओइ आओ भन्ने फेरि
घटना अर्कै हो।
आर्मीमा गएको चाहिँ होइन, यो चाहिँ जीवनमा घटेको घटनालाई चाहिँ उहाँहरूले चाहिँ
यो घटना अर्कै हो। यता भर्तीतिर लैयो फेरि सबैले थाहा पाउनु होला पर्सनल कुराहरू।
भनेको तपाईँ पहिला आर्मीमा काम गर्ने भनेर भर्ती हुन जानुभएको थियो क्या?
आर्मीमा त ट्रेनिङ त धेरै भयो उहाँको, लोलै लोला थिए
होइन, विमल दाइले त्यत्तिकै गफ लाउनु भयो। होइन, त्यो लोलै लोला त ओबी दाइको हो नि, पुरै
दौडिँदाखेरि।
कहाँ यो कहाँको कुरा आयो यो त?
डामै डाम।
होइन त्यो चाहिँ ओके जस्ट
के हो नि त
के भइरहेछ
रमाइलो हो क्या,
यो भित्र
यो?
त्यो हामीले बुझ्ने हो होइन, अरूले बुझ्नलाई हामीलाई भेटेर
केही ट्विस्ट के भइरहेछ क्या यहाँ? के ट्विस्ट छ होला क्या सारिका?
ल ल चेन्ज the topic.
एकदम सोध्नै पर्छ।
ल
होइन, तपाईँको रमाइलो कुरा नि सुनौँ न, कहिल्यै सुनेको छैन कि।
मेरो त रमाइलै रमाइलो, यता सर रमाइलो, यता मेरो दाइ रमाइलो, एकदम रमाइलो रमाइलो
भन सर आज
होइन, रमाइलो पल के शङ्कर दाईसँग, विमल दाईसँग, ओबी दाईसँग होइन, यो टिमसँग धेरै काम गरिसक्नु भयो नि त, केही न केही मेमोरीहरू त एकदमै क्याच भएर बसिरहेको हुन्छ नि त।
रमाइलो पल एकदमै धेरै। यस्तो अब उहाँहरूसँग हुँदाखेरि चाहिँ यति हाँस्न पाइन्छ, यति हाँस्न पाइन्छ है।
केही छ
शङ्कर सर एकदमै रमाइलो मान्छे हुनुहुन्छ, त्यही माथि विमल दाइ यति रमाइलो गर्नुहुन्छ। अझ अभि दाइ थपेपछि त माहौलै छुट्टै बन्छ कि। हाम्रो सुटिङमा धेरै नै रमाइलो भएको थियो।
सबैजना कमेडी,
त्यो एउटा भइदिएको भए यो भन्ने याद हुन्थ्यो होला, त्यो हँसाएको हँसाइ गर्ने भएर धेरै के सबै चिजहरू रमाइलो।
जोक्सहरू कतिको सुन्नुहुन्छ?
ए कुरै नगर्नु, सरले एकदमै धेरै जोक सुनाउनुहुन्छ।
सबै भेज मात्रै हुन्छ, नन भेज सुनाउने यता मात्रै हो नि।
हो, विमल दाई एउटा भनिदिनु न,
मेरो त बतासले कानले केही सुने छैन हौ, के भन्नुभयो?
भेज होना के हो, ननभेज होना के हो?
भेज भनेको सागपात भयो कि ननभेज भनेको माछा मासु भयो?
सागपात भयो। जोक्स के जोक्स?
के हो त्यो जोक्स?
हजुर थाहा छैन हजुरलाई? मलाई पनि थाहा छैन।
अस्ति हजुरले भन्नुभएको थियो नि, एकदम हाँस्नु भएको थियो, तर म सुन्न नसकेर भागेको थिएँ नि, त्यही हो त्यहाँ जोक्स। ए ओके,
अब सिकाइन्छ
त्यसलाई नन
त्यस्तो त मलाई आउँदैन है भन्न, दाइले जस्तो आउँदैन।
शङ्कर दाईले नै आउँछ।
भेज भन्नु
होइन, जोक्सहरू त भनिन्छ
उहाँ त जोक्सको नायिकै हो नि।
होइन मेरो तिनैजना 101, ओबी त्यस्तै, विमल दाई त्यस्तै, शङ्कर दाईको त अब कुरै गर्न परेन होइन। त्यो हाँस्न नसकेर यसरी मुख यस्तो थिचेर भन्नुपर्छ हामी।
होइन यस्तो हुन्छ, अब पढे लेखेकासित हिँडेपछि अलिअलि राम्रो राम्रो कुराहरू त आइहाल्छ होइन, त्यो त हाँसो लगाइहाल्छ होइन र?
हो नि। त्यो जमानामा 8-9 क्लास पढ्यो भने राम्रै हो नि।
हो नि। अनि मलाई 8-9 कक्षा पढ्दा दाइले हामीलाई पानी ल्याएर दिने स्कुलमा,
ए पिउन्थ्यो भन्नु
यही हो जोक्स हाम्रो।
सर भन न केही छ
यस्तै यस्तै हावा जोक्स हुन्छ।
यता सोधौँ यता जोक बुटिकतिर
तर हाँस्नु चाहिँ
कसलाई जोक्स त मलाई कहाँ आउँछ र,
बेच्छ तिमीलाई के जोक भनिदेऊ न एउटा।
अहिले त सारिका बुटिक भन्दा टक्क
बिजनेस
अहिलेसम्म त
हो,
बिजनेस बिजनेस अहिले नानी
मलाई त जोक्स आउँदैन।
आउँदैन
एकचोटि बिजनेसको पोच देऊ रे उभिने
यो ल मेरो बिजनेसको पोज।
होइन। उसको
बुटिकको के
उहाँको
सारिका सङ्गत गरेर नि अहिले पैसा कमाउने मैले जानेको आइडिया। एक्सक्युज मी प्लिज न, प्लिज, त्योभन्दा त हुँदै हुँदैन,
अनि
के थियो त?
कपडा बेच्दा
हस् प्लिज एक्सक्युज मी
एक
अनि सरी पनि हो के?
ए सरी
सरी ल, यति यहाँ त हुँदैन, यहाँभन्दा त घट्नै मिल्दैन नि, सुन्नु न हाम्रै कस्टिङ यति परेको हुन्छ, एक्सक्युज मी प्लिज भनेपछि पैसा कति रहेछ कि बिजनेसमा।
सबभन्दा हाइएस्ट अहिलेसम्म तपाईँले कतिमा बेच्नु भएको छ कपडा? एकदम हाइएस्ट।
एकदम हाइजेस चाहिँ अब लास्ट टाइम हो क्या हो, जस्तो मङ्सिरको ब्राइडल वेयर चाहिँ अलिकति महँगो नै हुन्छ। त्यही एउटा लेहेङ्गा त्यही 3.5-4 लाखसम्म एउटा लेहेङ्गा चाहिँ, 4 लाख वरिपरि।
कति रे एउटा लेहेङ्गा
धेरै नि बचेन, त्यही 2 2.5 हो।
एउटा लङ्गा
होइन होइन, त्यो होइन सर, होइन सर, यस्तो हावा होइन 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 कि सर,
नाफा धेरै हान्यो क्या।
किम्ची हामीलाई पार्टी चाहिँ दिइदिन नि।
त्यो एउटा लेहेङ्गाबाटै पुग्ने रहेछ मान्छे।
अँ हामीलाई पार्टी
एक दिन बिल दिन्छु भनेर
त्यो त होइन, क्वालिटी होइन
के भयो?
पसिनो पसिनो थियो कि
ह्यान्डमेड भन्ने होइन
यस्तो हो कि
बेच्ने बित्तिकै ल फोन गरेर उषा तिमी कहाँ हो भनिहाल्ने हो।
होइन होइन सुन, होइन
दाइ थपिदिनु त हजुरले।
सुन ह्यान्डमेड यस्तो रहेछ अब ह्यान्डमेड भन्ने हुँदो रहेछ एउटा, सुन्यो लिन सुन, हेडमेन भन्ने हुँदो रहेछ एउटा, अब हातले बनाएको चिजहरू अलिक एक्सपेन्सिभ भएको भएर र रिच पर्सनहरूले लाउँछ 4 लाखसम्म बेचेको छ है।
कस्टमर भारी भयो।
कोट मेरो एउटा कोट प्यान्ट त 50,000 त मैले दिएँ बहिनीलाई।
अनि मेरो दाइले हो कि सपोर्ट गर्ने, यहाँ त हँसाएर।
होइन होइन, बहुत राम्रो गरेँ। त्यो एक दिन बिहानै फलानी 6 बजे दाइ तुरुन्तै किम्ची आउनु पर्यो 10 बजे भने सरबाट ओबिन थियो, हामी सर गइयो। अनि के भयो भनेर खान्छ दाइ आज ब्राइडलको ऊ बेचेँ मैले, यहाँ सबै बसेर खाने हो आज भनेर चित पऱ्यो।
बिजनेस
भाँडिन्छ है, कस्टमर भाँडिन्छ।
होइन होइन होइन, हजुर यतिकै रमाइलो गरेर त्यस्तो होइन।
नानी त दाँत माझेर त हो नि हाँसेको।
ए होइन, ए एलिना एलिना, मैले म झुक्किएछु कि 4 लाख भनेको हो 40,000 हो कि 4 लाख भइदिएछ,
ए
झुक्किएछु म।
ओपनिङ अझै भएन है।
ओपनिङ छैन,
ओपनिङ हुँदैन त क्लोजको दिन मात्रै हुन्छ ओपनिङ।
अब बबाल गर्नुपर्छ।
अब बेच्न थाल्यो 3 वर्ष हुन्न, ओपनिङ कहिले हुन्न।
ओपनिङ हो नि हो, कहाँ बल्ल 1 वर्ष भयो ओपनिङ हो गर्ने हो, ग्रान्ड ओपनिङ हुँदैछ
अब यो सारिका बुटिक चाहिँ ग्रान्ड ओपनिङ सहित 3-4वटा ठाउँमा ब्रान्च पनि
तपाईँ चाहिँ किन पछि पछि हट्नुभयो भने?
एकदम सर। ओहो नि सर, ल भन्नु त सर, भन्नु त।
ब्रान्चको म्यानेजर दाइले राख्ने हो।
चाहिँ
खुल्दैछ।
एम्बेसडर बनाउनु हो क्या?
हामी नै हो एम्बेसडर।
अनि सुन न, अनि त्यो त्यही साइडमा
हो हामी नै हो।
दाइलाई टक्क लेहेङ्गा लगाइदिए, टक्क राख्ने हो
नानो त्यो एउटा
बुटिकको एम्बेसडर दाइले राखिदिएपछि
तपाईँलाई चाहिँ के भयो? साडी बाहिर त लेहेङ्गा।
होइन होइन
एउटा उसको भनौँ न
तिम्रो सुनाउने हामी हो एम्बेसडरहरूको
होइन,
सैलुनको के
बुटिकको।
उसलाई चाहिँ
युनिसेक्स सैलुन
के होला?
सुन न, सुन न एलिना,
त्यही साइडमा एउटा प्लान।
हजुर
मलाई चाहिँ लेहेङ्गा लगाइदिने राखिदिने रे, उसलाई ब्लाउज लगाइदिने तल केही नलगाइदिने।
ए प्रभु, अनि दाइ दाइ हातमा घन्टी,
बबाल देखिन्छ, बबालै देखिन्छ।
घन्टी लिएर त ओबी हो आउने।
यस्तो चल्छ नि बुटिक त्यसपछि।
होइन सुन्नु न, तपाईँ ब्लाउज मात्रै होइन, दाइलाई लेहेङ्गा, तपाईँलाई चाहिँ
मलाई तल र माथि केही नलाइदेऊ नि त, त्यही भन्न खोजे हो। अरू रह्यो के त नि दाइ,
ओके अलिकति थोरै एक्टिङ गर्न लगाएको हुन्छ कि। अब यो गीतको प्रसङ्गमा जाँदा जाँदा एकदमै रमाइलो कुराकानी पनि भयो होइन, ठिक छ, एकदम रमाइलो।
अलिक बढी कुरा गरियो कि है, सरी त्यसको लागि।
डिलिट गर्दा हुन्छ।
कुन त्यो ब्लाउज होला, त्यो त राख्ने
अनि यति सुन्नु ब्लाउज त सन्त त के शङ्कर दाईको फेभरेट हो नि त ब्लाउज लेहेङ्गा त।
हुँदैन
तिजमा बहुत दाइले होइन सपना पनि रातै देख्ने हो नि त दाइ।
भनेपछि बिमल दाइले त्यो कुरा भयो।
हो।
अनि दाइ रेस्टरुम आयो, रेस्टरुम जान मन लाग्यो भने के हुन्छ?
तिजमा धेरै तिजगी फिल्म
रेस्टरुम जान मन लाग्यो तल केही
रेस्टरुम
खुट्टा दुखिरहेको छ तन्काइरहेको
म त जान्न होला हुन्छ होला,
एकचोटि प्लिज, वान्स मोर, वान्स मोर।
कस्तो रे?
म त जान्न होला हुन्छ।
हाम्रो गीतलाई धेरै माया गरिदिनु होला। परदेश हिँडियो टिम, हामीले धेरै मेहनत गरेका छौँ।
रमाइलो गर्ने हो।
त्यसरी हाँसेर गीतले मेसो ल्याउन्न दाइ, हामी रुनै पर्छ।
त्यही भएर
हो भएन, यो भएन।
यो देशमा आँसु बिक्छ,
शङ्कर दाई त रुनै पर्छ। शङ्कर दाई आज रोएको एक्टिङ गरिदिनु तपाईँले। सारिका यहीँ हुनुहुन्छ, उसँग
यो देशमा आँसु बिक्छ दाइ, प्लिज रोइदिन्न।
सारीका एउटा उसँग के सर, के अरे सर, बिचमा के हुन्छ अरे सर, एउटा सायरीसँग ल,
खुर्सानी ल्याउनु बिर्सिएछन्,
ल सायरी साई
सायरी भन्न नआइरह दाइ।
डायरी त आइरह साइड नआएर।
सारिका मेरो बहिनी, तपाईँले हात माग्नु त सारिकाको।
ल
ल
ल
सर, ल एकछिन ल हात माग्नु
ए ओके ल,
दाइले हात त कति माग्ने मलाई त्यही त यो नभन भाइ, यो त फ्याट्टै मिलिहाल्छ नि।
हात माग्नु
अनि
सुटिङमा
ल ल हात माग्नु त ल
सुटिङमा
तपाईँले नि त माग्नु भएको छ नि।
चस्मा लगाउँछु, लाज लाग्ला कि
हामी चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड अलरेडी छौँ है त, हामी चाहिँ अलरेडी छौँ है त, तर हजुर चाहिँ म्यारिड हुनुहुन्छ, अब कन्भिन्स गराउनु पर्यो
अलरेडी बोयफ्रेन्ड गर्लफ्रेन्ड दाइसँग
अनि उषालाई चाहिँ
दाइसँग हातमा अलि बिमल दाइको रुसा गराउने।
ल
है त सर। हजुर अलरेडी म्यारिड है त
दाइ नमस्ते।
नमस्ते नमस्ते भाइ, सन्चै छौ?
ठिक छु दाइ।
भाइ त भन्नु भएन कि
त्यो त भन्नु
एकदम कस्तो राम्रो
उहाँ म्यारिड मान्छे,
ए
भइरहेको छ क्या।
म्यारिड
त्यो त होइन नि त,
म्यारिड मान्छे हो
मान्छे उहाँ हो भने
हामी हाँस्दा नि त खप्नु सक्नु पऱ्यो नि एक्टरले त यार।
ए हो त यार।
हो।
अनि म त त्यही भएर पो हाँसिदिएको त नि, खप्नु सक्नु पऱ्यो नि हामी हाँस्दा।
ल ल ल रेडी रेडी, ल
उहाँ अलरेडी म्यारिड हो?
अलरेडी म्यारिड कि अब उहाँले कन्भिन्स गर्नु
नानी त हामी त निकालिन्छ नि यहाँबाट।
ए ल ल ल
पर्यो।
ए ल ल ल
ल
ल सेकेन्ड बिहेको लागि उहाँले माग्नु पर्यो।
सेकेन्ड बिहे हुँदैछ। ल
थर्ड बिहे भनेर सोध्नु न।
ल ल रेडी दाइ, रेडी रेडी रेडी।
ल ल
कन्सेप्ट नयाँ छ
दाइ
हजुर हजुर नमस्ते।
अब म सारिकासँग छुट्न सक्छु जस्तो पनि लाग्दैन।
हजुर
हुन
दाइ, होइन बोयफ्रेन्ड हो।
त म अलरेडी म्यारिड हो। मसँग गएपछि छोराछोरी पनि पाउनु पर्दैन, अलरेडी 3टा छन्। उनलाई दुःख पनि हुँदैन। उनको हात माग्न आएको म त। दिनुहुन्छ?
तपाईँहरूको चिन्जान भएको कति भयो?
12-13 वर्ष।
अनि मेरो बहिनीसँग म 22 वर्ष छुट्याएको छ भने तपाईँ 12-13 वर्ष कसरी छुट्नु सक्नु भएन?
12-13 वर्ष
अनि अलरेडी बच्चा छ भन्नुहुन्छ फेरि।
त्यस्तै भयो एक दिन।
त्यस्तै भयो एक दिन अरे,
त्यो एक दिन के भएको थियो?
त्यस्तै भयो एक दिन अरे।
ए होइन,
त्यो एक दिन के भएको थियो?
अमला
त्यो एक्टिङ मात्रै थियो है।
ए अँ एकछिन मात्रै है।
अब यता यता बिमल दाई, बिमल दाई, बिमल दाई फिल्ममा
ल अब यता दिउँ दाइ।
दाइ उषालाई, उषा म दिन्छु, उषालाई लास्टै मन पार्नुहुन्छ तपाईँले, तर उषाको अरू बोयफ्रेन्डले
उहाँहरूलाई कन्सेप्ट म दिन्छु।
म सकिनँ बा, मुगलिङसँग दौडिन पर्छ, म दौडिनँ।
गर्दा बिहे गर्न दिन्न।
होइन, यिनीहरू दुईजना झगडा गरेको गर्नुपर्छ कि
एकचोटि तिमी बिना बात ल झगडा गरेको अँ
म
तिम्रो दुईजना झगडा
ल
त झगडा
गरेको।
होइन, बिमल दाइ तिमीले लास्टै मनपर्छ, अर्को केटी तिमीले सँगै देख्यौ।
गर्दिनँ। अँ नै, म त त्यस्तो मलाई
एकचोटि प्लिज प्लिज
होइन ऊ होइन, उसँग अर्कै केटा देख्नुभयो दादा झगडा गर्नुभयो ल।
ल
ए अँ ल
नहाँसी एकचोटि हाँस्दैन है त है।
हाँस्नु नहाँस्नु त एक्टिङ गर्न थाहा होला के रे।
अँ ल रेडी 1 2 3 गो।
त कसरी दिने आज?
को छ हिँडेको थिएँ म?
को त मुगली नआइने
त्यो त भाइ हो।
भाइ हुन्छ?
को हुन्छ त नि, केटा मान्छे हुँदैन बोयफ्रेन्ड हुन्छ?
बोर्ड नबोले यार त म दिनदिन देखिरहेको छु त।
धेरै नाटक नगर्नु है।
हिजो हुँको तानेको त तँसित तैँले नचेकै, तैँले मा नचेक।
कपाल पालेको कपाल पालेको थियो।
कपाल कपाल चाहिँ कहाँ हुने?
अँ
सुगर ड्याडी थियो।
हो र, कपाल पाले भए चाहिँ ओबी हुनसक्छ क्या।
अनि मैले त होइन होइन ऊ त भर्खरको मिल्छ भाउ।
त्यो त सुगर आमा चाहिँ तपाईँको।
शङ्कर सरलाई त
तर रमाइलो,
अब यी हाँस्ने हो भने त म त कहाँ हाँस्छु त अनि? अभिनयमा डुबे त्यस्तै
तपाईँको त दारी पनि फुलेछ, कपाल पनि फुलेछ, बुढो हुनुभएछ।
तर रमाइलो भयो, रमाइलो
हजुरले शङ्कर सरलाई त नबोल भन्नुभयो, रिस पोख्या कि एक्टिङ गरे?
होइन, हाम्रो जिन्सीमा मिल्छ क्या टेन्सन चाहिँ।
तर रमाइलो भयो, रमाइलो भयो, रमाइलो।
होइन, एक्टिङ हो नि त, रिसाएको एक्टिङ हो नि त।
अब अभि दाईलाई चाहिँ के दिने?
अब मलाई के दिनु त अब?
अभि दाईलाई चाहिँ के दिने त?
ओबीलाई टी सर्ट काटे नकाटे नङ्ग्याउनु पर्छ।
होइन
अबे दाइलाई
अहिलेको ब्लाउज लाउँछु भन्।
दिने छिटो।
पख्नु ल,
बिहे नभएको काम चाहिँ दिनु पऱ्यो।
अबे दाइलाई
होइन होइन, एकजनालाई प्र्याङ्क कल गर्न लगाउँ
ल
ल शङ्कर दाइले दिनु
न।
होइन झन्झट।
पर्सि पर्सि गर्लफ्रेन्डको बिहा हुँदैछ, अन्तिम
अँ
सिरियस एक्टिङ
कल कुरा हुँदैछ फोनमा।
फोनमा यसको फेरि ठ्याक्क मिल्दै जुल्दै यो घटना लिउँ ल।
ल
के भन्नु त?
ए रियल हो यो चाहिँ। ल
रियल हुन्न,
केटी पनि त भन्नु पऱ्यो नि एउटा, उषा भनिदेऊ न।
ऊ त बोलिसक्यो पारी।
उषा उषा ल।
तिमी भन्दै नि त केटी,
साह्रो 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 भनिदिनु ल
ल ल
ल म बोलिदिन्छु,
ल साह्रो।
अस्ति नै खेलेको छ त।
सारिका,
मेरो पर्सि बिहे हुँदैछ सर।
अँ
अँ तिम्रो पर्सि बिहा हुँदैछ, अब अन्तिमचोटि कल गर्दैछ उसले।
त्यसै मन जाने।
हेलो हजुर,
हेलो,
के के बोली बोली इन्टरभ्यू हो कि के हो यो?
मैले यो के सुन्दैछु, तिम्रो त पर्सि बिहे हुँदैछ अरे, खबरै गरेनौ।
कस्तो खबर गर्ने? तिमीलाई बिहे गर गर भन्दा मान्दैनौ, अनि बिहे गर्नु परेन अब?
मुखमा हाँसो आइरहेछ ल।
अनि तिमीलाई मैले अस्ति भेटेपछि मैले भनेको थिएँ त, कसरी बिहे हुँदैछ तिम्रो?
बिहे गर्छु मात्रै भनेर भएन नि त भाइ, कमाउनु
अनि ती रात ती दिन मैले
भाइ हुन्न हो।
ल ओके
ए यिनीहरूलाई यहाँबाट अगाडि लानु सकिने, यहीँ छोडेर जाऊँ।
मैले बाबामा कुरा गरेँ,
हजुर, बिहे गर्छु मात्रै भनेर भयो, तिमी त्यहाँ केटाहरूसँग हल्लिएर हिँड्ने, पैसा चाहिँ कमाउनु छैन, अनि कसरी तिमीसँग बस्नु?
ती रात ती दिन कसरी बिर्सौँ? ती सुमसुमाएका हातहरू।
त्यहाँभन्दा माथि नजानु।
भयो राख्नु अब कार्ड पनि छाप्यो,
होइन, हामीलाई यो कमिटी दरबारतिर लैजा अब, यो त काम छैन।
अब भोज खान आऊ।
हो,
अब एउटा जोक्स, एउटा शङ्कर दाईको जोक्स त सुन्नै पर्छ।
हामीलाई त्यतै ठिक छ भने होइन, जे भन्यो त्यही दिन सकिन्छ हामीले भने, जे पनि माने
हात मिलाएको ल मैले ती रातहरू
अहिले छैन जोक्स,
अलि छैन।
सुमसुमाएका
यो पनि जोक्स भन्दा कम थिएन नि त।
आज एकादशी हो कि जोक्स हुन्न?
यो हेर्नु न, हेर्नु न दुईजनाको।
दाइ मैले मिलाएको ती रातहरू सुमसुमाएका हातहरू अरे नाम त भोज खान आऊ अरे।
आज नयाँ खालको भयो नि, नयाँ खालको भयो नि,
के रे दाइ?
मम्मी मलाई पेट दुख्यो दादा, किन यस्तो हँसाउनु भयो?
दाइ यो महँगीमा यति धेरै सुन लाएर हिँड्दा चाहिँ फेरि तपाईँलाई लुट्ला नि।
कहाँ छ र त्यो त
लास्टै पेट दुख्यो नि दादा। ल तिम्रो
के अन्त नानी,
तलको त चाँदी हो।
होइन घाँटीमा हेर्नु न,
फलाम लाएर त कोही
घाँटीको
यो सुनै हो।
हिँड्दैन के र?
तर सुन जस्तै देखिने है।
दाइलाई गर्लफ्रेन्डले गिफ्ट दिनुभएको अरे,
ठ्याक्कै सुन जस्तो देखियो दादा।
सोध न गर्लफ्रेन्डले गिफ्ट दियो
दाइ कुन कति नम्बरको गर्लफ्रेन्डले गिफ्ट दिनुभयो?
हजुर,
कति नम्बरको अरे?
कति नम्बर?
फ्यानले होला।
तिम्रो कति नम्बर बोयफ्रेन्ड हो र?
तपाईँको कति नम्बरको गर्लफ्रेन्ड?
म जस्तो भगवान्लाई त्यस्तो आरोप लाउने।
भगवान्।
हे भगवान्।
बाबाजीको ठिल्ली भनेको थियो होला।
यो त काट्दिने, यो काट्दिने।
ला
बाबाजी कि
ए भयो, म हिँडेँ, म के बोलेको
के भने?
म त बोल्दिनँ, म मेरो त्यस्तो काम नै छैन।
ल ल अब यस्तो छ है, हाम्रो आज गीत रिलिज हुँदैछ, रिलिज भइसक्यो।
गीत त आएको छ, धेरै रमाइलो गर्यो
यो गीत सुन्ने है, सुन्ने अन्तिममा।
ओके रिलिज भइसक्यो,
ओके
ल ल
शङ्कर सरको युट्युब च्यानलदेखि हो। सर पक्नु न, शङ्कर सरको युट्युब च्यानलदेखि हो।
च्यानलदेखि।
भन्दै स्टार्ट गरिदिएको
यो पुरै फाल्यो नयाँ लिम्बू यार।
सरको फेरि एकदम नयाँ च्यानल हो होइन, प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला है।
सब्सक्राइब गरिदिनु
यसलाई चाहिँ सब्सक्राइब एकदम माथि पुऱ्याएर यसको पार्ट 2 सर यही नेपाल हुँदै सुटिङ गर्ने बनाउनु पर्छ हामीले।
यदि होइन, यदि यो गीत करोड क्लब पुर्याइएन
डलर झार्नु पर्छ नि।
एकदमै डलर झारेपछि फेरि 2 हुन्छ नि त सुटिङ।
भने शङ्कर दाई फेरि विदेश गइहाल्नुहुन्छ, फेरि समस्या त्यहाँ छ। यो गीत त्यही शङ्कर दाईले यहाँ राख्नको लागि पनि यो गीतलाई चाँडो करोड क्लब पुर्याउन छ, हामी सब
त्यो जसरी नि।
हो
योगदान छ। नवीन दाई अमेरिका प्लान हुनुहुन्छ, यही गीतबाट
ल ओके, एउटा गीत गाइदिउँ सर।
ल सबैजनाले।
डुबेर।
ल
कुन टुक्का सर?
जुत्ता पनि किनी,
पनि किनियो लुगा फाटो किनियो, जुत्ता पनि किनियो लुगा फाटो किनियो, ऋण गरेर हामी सबै परदेश हिँडियो, ऋण गरेर हामी सबै परदेश हिँडियो, एउटै गाउँका हामी सबै परदेश हिँडियो।
जुत्ता पनि किनियो, ऋण गरेर हामी सबै परदेशी, ऋण गरेर सबै एउटै गाउँका हामी सबै परदेशी। Thank you, thank you, नमस्कार।
okay.
Thank you so much सबैजनाले हेरिदिनु, thank you.
Thank you.
ल रमाइलो रमाइलो।
हेर।